आदरणीय सर म्याम, हार्दिक नमस्कार छ। आज म नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरले विद्यालय शिक्षा र मापदण्ड निर्धारण शाखाद्वारा मिति 2082 4/15 गते पठाइएको पत्र र सो सम्बन्धमा गर्ने कार्यहरूको बारेमा यो नयाँ भिडियो लिएर आएको छु। आशा छ यो भिडियो तपाईलाई मनपर्छ। यो चिठीले चाहिँ विद्यालयको भौतिक अवस्थाको विवरण अद्यावधिक गर्दै भौतिक पूर्वाधार निर्माण गुरु योजना तयार गर्न उच्चस्तरीय कार्यदल गठन भइसकेपछि अब विद्यालयको वर्तमान अवस्था, मौजुदा अवस्था कस्तो छ भन्ने विवरण चाहिँ एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिस मार्फत लिन खोजेकोले मिति 2082 साउन 25 गतेभित्र विद्यालयहरूले यो पत्रको आधारमा र यो इन्स्ट्रक्सनहरूको आधारमा चाहिँ इमिस प्रणालीलाई अद्यावधिक गर्नुपर्नेछ र सो अद्यावधिक नगरेका विद्यालयहरू यसमा समावेश हुँदैनन् र यदि नभएमा चाहिँ सम्बन्धित विद्यालय नै जवाफदेही हुने भनेर पत्र पठाइएको छ र यो एकदमै महत्त्वपूर्ण कार्य हो। यसभन्दा अघि पनि हामीले आइएमआइएस को तालिममा यस सम्बन्धी विषयमा छलफल गरेका थियौँ र यसका विवरणहरू, फोटोहरू कसरी राख्ने भन्ने विषयमा छलफल गरेका थियौँ र यहाँनिर यो इमिस प्रणालीमा कसरी काम गर्ने भन्ने विषयमा एउटा म्यानुअल पनि तयार गरिएको छ, इन्स्ट्रक्सन म्यानुअल पनि छ। यसको सहायतामा पनि तपाईँले काम गर्न सक्नुहुनेछ। र आज म यो भिडियोमा यो इमिस अद्यावधिक कसरी गर्ने र यहाँभन्दा अगाडि गरिएका कामहरूलाई कसरी अपडेटेड गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेको छु। आशा छ यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ भन्ने। अब हामी पहिला इमिसमा जान्छौँ। इमिसमा यहाँ विद्यालयको लगइन गरेको छ। मैले एउटा विद्यालयको हेर्न लागेँ। सबैभन्दा पहिला इमिस लगइन भइसकेपछि तल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेन्टरीमा जाने, स्कुल म्यापिङको काम गर्ने। जस्तै स्कुल म्यापिङको काम यहाँभन्दा अगाडि गरिसक्नु भएको छ भने तपाईँलाई समस्या हुँदैन। यसरी आफ्नो विद्यालयमा स्कुल म्यापिङमा गइसकेपछि यहाँ एडिट भन्ने आएको छ भने तपाईँले पहिले नै यसको डाटा तथ्याङ्क अपडेट गर्नुभएको छ भन्ने बुझ्नुहुन्छ। यदि छैन भने चाहिँ अब तपाईँले अरू काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जनरल इन्फर्मेसनमा स्कुल म्यापिङको काम सकिएपछि अब जनरल इन्फर्मेसनमा जाने। जनरल इन्फर्मेसनमा विद्यालयको हालको अवस्थाको विषयमा यसरी राख्ने यहाँ हेर्न सकिन्छ। जस्तै अन्य विवरणहरू विद्यालयले यहाँ राखेको छ, लङ्गिच्युड, ल्याटिच्युड लगायतका सम्पूर्ण विवरणहरू अपडेट गरिसकेको छ, यसमा केही गर्नु परेन। र योभन्दा अघि चाहिँ तपाईँले के काम गर्नु पर्यो भने स्कुल प्रोफाइलमा गएर यहाँ चाहिँ जियोग्राफिकल म्याप चाहिँ सेट गर्नुपर्ने हुन्छ। यहाँभन्दा अगाडि हामीले लङ्गिच्युड ल्याटिच्युड युज गरेका थियौँ भने अब जियोग्राफिकल म्याप चाहिँ यहाँ युज गर्ने। जियोग्राफिकल म्याप युज गर्दा चाहिँ यो चाहिँ अहिले नर्थ अमेरिकातिर देखाइरहेको हुनसक्छ। यसलाई चाहिँ तपाईँले एसियामा लैजाने, यसरी एसियामा लैजाने, यहाँबाट चाहिँ एसियामा लगेर यहाँनिर नेपाल र चाइना यसरी आयो। अनि यहाँनिर आफ्नो विद्यालय कहाँ छ भनेर पिन गर्ने यसमा है। र पिन गरिसकेपछि लक जिआइएस गर्ने। यो लक जिआइएस चाहिँ यो काम चाहिँ विद्यालयमै बसेर गर्नु पर्यो। अहिले यहाँबाट यो भिडियो बनाएको ठाउँमा विद्यालय छैन, त्यो भएको कारणले मैले यसबाट लक गरिनँ। यहाँनिर भरतपुर जाने, चितवन जाने, त्यसपछि आफ्नो विद्यालयको साइडमा जाने र यहाँनिर पिन गरेर यसलाई लास्टमा यो जिपिएसलाई लक गरिदिइसकेपछि विद्यालय देखिन्छ। अब हामी फिजिकल इन्फ्रास्ट्रक्चर र इन्भेन्टरीमै छौँ। यहाँनिर जान्छौँ, हामी फिजिकल फेसिलिटिजमा जान्छौँ। अहिले हामीले एउटा विद्यालयको काम गर्दैछौँ। यो विद्यालयले अब लगभग कामहरू गरेको छ, फोटो राख्ने कामहरू बाँकी छ। अब यहाँ पहिला सुरुमा विद्यालयले कतिवटा बिल्डिङको राखेको छ, कतिवटा ब्लक राखेको छ भन्ने कुराहरू बुझ्नु पर्यो। अब ब्लक भनेको के हो भन्ने विषयमा चाहिँ जस्तै ब्लक भनेको के हो भने जतिवटा छाना छ अथवा जग छ हैन, जस्तै हैन। अब बिल्डिङ ब्लक भनेको चाहिँ कस्तो हो भने छाना हैन, स्कुल बिल्डिङ जस्तै यहाँनिर यो एउटा ब्लक हो हैन, यो एउटा ब्लक हो, यो एउटा ब्लक हो, जसको जग एउटै छाना एउटै छ भने त्यसलाई चाहिँ के गर्ने, एउटा ब्लक मान्ने है, यसरी ब्लक मान्ने। र अब हामीले के गर्छौँ भने हामीले यसमा चाहिँ यो हनुमान अनुलस भन्ने एउटा बिल्डिङमा 20वटा रुम छ। 20वटा रुमहरूमध्ये अब हामीले योभन्दा अगाडि यसरी यसलाई भरेको विवरणलाई एडिट, योभन्दा अगाडि हामीले के के भरेका थियौँ भन्ने विवरण एडिटमा जानु पर्यो। एडिटमा गइसकेपछि यहाँ माथि आउँछ एडिटमा हनुमान अनालस भन्ने बिल्डिङ ब्लक नम्बर 5 हो। त्यसमा तला कतिवटा छ, स्टोरी भनेको तला हो, यसको नाम यो हो। ओभरअल कन्डिसन उत्तम छ। यसमा क्लासरुम कतिवटा छ यहाँनिर तपाईँले ध्यान दिनु पर्यो। यो बिल्डिङमा कोठा भएको 20वटा कोठा मध्ये क्लासरुम कतिवटामा चलेको छ, 14वटामा चलेको छ भने 14 चाहिँ यहाँ राख्ने। अब अरू बाँकी कतिवटा क्लास भयो, के रुम भयो 6वटा। यसरी 20वटा छ भने एक्ज्याक्ट कतिवटामा क्लास चल्छ त्यो क्लासरुम हो। क्लासरुम नचल्ने चाहिँ नम्बर अफ अदर रुम्समा राख्ने, यसरी राख्न सक्नुहुन्छ है। यसमा 20वटा अनि अदर भन्दाखेरि 34वटा भयो, यो मिलेन हैन। यसमा चाहिँ 6वटा क्लासरुम हो कि कतिवटा हो, यो चाहिँ विद्यालयले अपडेट गर्नु पर्यो। त्यसपछि स्ट्रक्चर टाइप भनेको ठाउँमा कस्तो स्ट्रक्चर टाइप हो, आरसीसी हो कि अथवा स्ट्रक्चर टाइप अदर, यो लिस्टमा भन्दा बाहिर, यो लिस्टमा भन्दा यहाँ बाहिर फरक छ भने यहाँ लेख्ने। अनि रुफ टाइप कस्तो हो, स्ल्याब हो कि आरसीसी स्ल्याब हो कि जस्ता हो कि टिम्बर हो कि टाइल हो कि झिङ्गटी हो कि, त्यो कुरा यहाँ लेख्ने। त्यसपछि यो लिस्टमा भन्दा बाहिर छ भने यहाँ लेख्ने। ड्यामेज अहिलेसम्म केही सामान्य क्षतिहरू केही भएको छ, मध्यम क्षति भएको छ, निरन्तर गर्न असुरक्षित छ अथवा पूर्ण क्षति छ, त्यसको अवस्था बारेमा लेख्ने। इन्फ्रास्ट्रक्चर रिसोर्सेस टाइप भनेको यो के कामको लागि छ, एकाडेमिक क्लासको लागि हो कि टोयलेटको लागि हो कि हैन, के को लागि हो यसको प्रयोग भएको र यो कहाँबाट फन्डेड गरेको हो, त्यो बेलामा तत्कालीन अवस्थामा कहाँबाट चाहिँ पैसा दिएर बनाएको हो त्यो लेख्ने। अनि यसको चाहिँ नयाँ कन्स्ट्रक्सन हो कि कुनै मोडिफाई गरेको हो कि हैन, रेट्रोफिटिङ गरेको हो कि रिकन्स्ट्रक्सन हो कि अब अथवा पहिल्यै थियो कि, अनि त्यसको डिजाइन एप्रुभ गरेको छ कि छैन, कम्प्लेसन भनेको निर्माण सम्पन्न भएको छ कि छैन, त्यसको प्रमाणपत्र लिएको छ भने त्यो प्रमाणपत्र लिएको मिति लेख्ने। अनि रिमार्क्स अथवा केही छ भने अथवा निर्माण चाहिँ सम्पन्न भइसकेको अथवा चाहिँ कतै मुद्दाहरू परेर रोकिएको हो भने त्यहाँ राख्ने। इन्भेस्टमेन्ट अमाउन्ट कति बजेट छुट्याएको थियो त्यसको बारेमा लेख्ने। र त्यही बिल्डिङमा यहाँ बोइज टोयलेट गर्ल्स टोयलेट छ भने त्यो लेख्ने। यहाँ नम्बर अफ प्यान लेख्ने हो। जस्तै टोयलेट के लेख्ने भनेर सोधिरहनुहुन्छ सर म्यामहरूले, टोयलेटभित्र प्यान कतिवटा छ, बोइज टोयलेटमा प्यान कतिवटा छ त्यो प्यान लेख्ने। युरिनलको लागि कतिवटा त्यो बकेट जस्तो टाइपको ह्याङ्गिङ बकेट राखेको हुन्छ त्यो लेख्ने, यसरी लेख्ने। टोयलेट फङ्सनेबल छ अथवा बन्द गरेको छ हैन, त्यो टोयलेट सरसफाइ गरेको छ छैन, यहाँनिर तपाईँले अपडेट गर्ने कुरा भयो। यो अपडेट गरिसकेपछि यहाँनिर आउँछ हनुमान आलस भन्ने छ। अब यसमा यहाँ जतिवटा तपाईँले बिल्डिङ राख्नुहुन्छ त्यतिवटा आउँछ। फोटो राख्ने बेलामा यसरी क्लिक गर्ने, फोटो कुन चाहिँ फोटो हो बिल्डिङको त्यो राख्ने। फोटो 5 MB भन्दा तलतिरको राख्नु पर्यो, 5 MB भन्दा माथितिरको फोटो लगभग हुँदैन। यदि भयो भने तपाईँलाई स्निपिङ टुलको युज गर्ने भनेर हामीले पहिले सिकाइसकेका छौँ, त्यहाँबाट गर्न सक्नुहुन्छ। अब यो हनुमान अलस भन्ने बिल्डिङमा कतिवटा कोठा छ, त्यो रुमहरू के के कामको लागि प्रयोग गरिएको छ, रुमको विवरण पनि लेख्नु पर्यो। जस्तै रुम नम्बर 101 भन्ने रुम छ, त्यसलाई के कामको लागि युज गरेको छ, क्लासरुम। के को लागि, कुन क्लास हो, क्लास 1 को लागि। लेन्थ कति छ, रुमहरूको लेन्थ नाप्ने, लगभग सबै रुमहरूको लेन्थ बराबर हुन्छ। ब्रेथ कति छ, नम्बर अफ युजर, जस्तै क्लास 1 मा कतिजना छन् तिनीहरू, जस्तै क्लास 1 मा 34 जना छ। कस्तो छ, केही रिमार्क्स लेख्नुपर्ने छ हैन, एउटा केही छ भने यहाँनिर लेख्ने। यसरी नै सबै विवरणहरू चाहिँ प्रत्येक क्लासमा त्यहाँ त्यो हनुमान अनारस भन्नेमा 20वटा रुम छ भने 20वटा रुमको बारेमा चाहिँ यहाँ लेख्नु पर्यो, यो रिमार्क्समा लेख्नु पर्यो, अनिवार्य लेख्नु पर्यो। अनि क्यान्टिन भन्ने एउटा बिल्डिङ छ, डाइनिङ हल भन्ने एउटा बिल्डिङ छ, जग एउटै भएको छाना एउटै भएको एउटा बिल्डिङ भयो सिङ्गो है। यसरी चाहिँ प्लस 2 बिल्डिङमा के के छ यो सबै कुरा यहाँनिर अपडेट गरेपछि अब फेसिलिटिज रिक्वायरमेन्टमा जाने, त्यसपछि यहाँनिर गएर फेसिलिटिज रिक्वायरमेन्टमा अब कोठाहरू छ, हालको अवस्थामा कतिवटा कोठा छ यहाँ, कोठाहरू गन्ने, जम्मा कोठा कतिवटा छ, हालको अवस्थामा 34वटा कोठा छन्। अब मर्मत सम्भार गर्नुपर्ने कुनै छ, 5वटा छ। अब पर्याप्त छ, छैन, छैन भने यतापट्टि किन कतिवटा चाहिने भनेर रिमार्क्स मान्छ, यदि चाहिन्छ भने पर्याप्त छ भने यस गरेपछि यतापट्टिको आउँदैन है। यो सबै कुराहरू यसरी भर्ने, यो भरिसकेपछि यहाँका सबै कुराहरू भरिसकेपछि यसलाई एक्सपोर्ट गर्ने, अनि त्यसपछि यसमा सही गर्ने, त्यसपछि नगरपालिकामा गाउँपालिकामा पेश गर्ने।
यति कुरा हो, यहाँभन्दा बाहेक अरू कुरा केही पनि छैन यसमा। यसमा चाहिँ तपाईँले आफ्नो प्रोफाइल, इन्फ्रास्ट्रक्चर प्रोफाइल चाहिँ कस्तो भयो भनेर लास्टमा चाहिँ यसरी हेर्न सक्नुहुन्छ। जस्तै हामी हेर्दैछौँ हैन, यहाँनिर अब यो चाहिँ माथिल्लो निकायले हेर्छ, यसरी हेर्छ है। यो चाहिँ माथिल्लो निकायबाट हेर्ने भएको कारणले यो तपाईँले गर्नुभयो कि भएन भन्ने कुरा चाहिँ यसरी रिपोर्ट निस्किन्छ। यो माथिल्लो निकायले यो विद्यालयको बारेमा रिपोर्ट हेर्ने यसरी हो। त्यो भएर यी कामहरू चाहिँ तपाईँले तुरुन्त गर्नुहोला र केही समस्या भयो भने यही भिडियोको कमेन्ट बक्समा आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेट हुनेछ भन्दै आजबाट बिदा माग्दछु, आजलाई बिदा माग्दछु। हस्त, धन्यवाद।